भारत सरकारलाई नै हल्ल्याउने प्रधानमन्त्री बालेन शाहको एउटा अभिव्यक्ति जसले बनायो भारतीय विदेश मन्त्रालयलाई डिफेन्सिभ। मोहन शमशेरले चाहेको 12 तोपको सलामी दिएर भारतले 1950 को सन्धि गर्न मनाएको त्यो कूटनीतिक कारण यस्तो। नेपालसँग सहकार्य गर्न मोदी तत्पर, चौतर्फी दबावले पनि गलेनन् प्रधानमन्त्री बालेन्द्र शाह। बालेन इरानी आक्रमणमा कुवेतको विमानस्थलमा एकको मृत्यु, 63 जना घाइते। अदालत सेना नयाँ सांसद र मन्त्रीहरूको हुने छैन सम्पत्ति छानबिन। हर्क साम्पाङका निकट सहयोगी निनाचन्द राईसहित 101 जनाद्वारा श्रम संस्कृति पार्टी परित्यागको घोषणा। अर्थमन्त्री वाग्लेको लटरी कार्यक्रम कसरी बनाउँदैछन् नागरिकलाई दिनेको लखपति, यसको पुरा जानकारी। विधिसम्मत विश्राम लिने ओलीको अडान, सरकारबारे आरोपै आरोप। रासपाका 6 महानगर सभापति कस्तो छ त पृष्ठभूमि, यसको पुरा जानकारी। रमा तिवारी हत्या प्रकरणमा कन्टेन्ट क्रिएटरले दुःख दिएपछि प्रहरीको विज्ञप्ति। 3 प्रदेशको तराई भूभागमा गर्मी बढ्ने पूर्व अनुमान, कुन कुन प्रदेशमा बढ्दैछ त गर्मी, कुन कुन ठाउँमा पर्दैछ वर्षा, यसको पुरा जानकारी। प्रधानमन्त्री बालेनको भाषणले भारतमा तरङ्ग, मोदी समर्थित जियो न्युजले सीमा विवादबारे के लेख्यो त, यसको पुरा जानकारी। न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव आज सातै प्रदेशमा वर्षाको सम्भावना। हुलाक मार्फत घर घरमै राहदानी, अहिले औसत रहेको अधिकतम तापक्रम अर्को हप्ता बढ्न सक्ने सम्भावना। आजको मौसम कोशी मधेस र तराईका भूभागमा अत्याधिक गर्मी हुने जिक्र। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको शुभकामना। विभेदरहित समाज नै समुद्र नेपाल सुखी नेपाली निर्माणको आधार हो, उपराष्ट्रपति यादव। प्रधानमन्त्री बालेन शाहले माफी माग्नुहुन्न, बजेट बहुमतबाट पारित गर्छौं, अर्थमन्त्री वाग्लेको जिकिर। हुलाक मार्फत घर घरमै राहदानी पुर्याउन थालेपछि जनता खुसी, राप्रपा नेता लोहनीले छाडे पार्टी। लुम्बिनीमा मन्त्री परिषद पुनर्गठन, एमालेका 4 जना र जसपाका 1 जना गरी 5 जना नयाँ मन्त्री नियुक्त। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बिदाको दिनमा संसद पुगेर चालेको यो रिजर्भ कूटनीतिको कदमले वर्षौंदेखि विज्ञप्तिमै सीमित रहने सीमा विवादलाई टेबलसम्म आइपुग्न बाध्य बनाएको छ। नयाँ दिल्लीको फेरिएको बोली यसको एउटै बलियो प्रमाण हो। परम्परागत कूटनीतिमा एउटा स्थापित मान्यता रहेको छ। आफ्नो दाबी बलियो बनाउन विपक्षीमाथि लगातार आरोप थोपरिरहनु पर्छ। तर प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभाको रोस्टमा उभिएर ठ्याक्कै यसको उल्टो गरिदिएका छन्। उनको नेपाल भारत सीमा विवादको कसिलो गाँठो फुकाउन रिजर्भ डिप्लोमेसी उल्टो कूटनीतिको साहसिक प्रयोग गरेर जसले प्रकम्प अहिले दिल्लीमा पुगेको छ। विगतमा नेपालले लिपुलेख र कालापानी लिम्पियाधुरा आफ्नो दाबी पेश गर्दै गर्दा शब्दमा खारेज गर्ने भारत यसपटक भने रक्षात्मक डिफेन्सिभ मोडमा देखिएको छ। यस क्रममा दुईवटा रणनीतिक कुराहरू अगाडि सारिएका छन्। पहिलो, नेपालले पनि भारतको जग्गा मिचेको छ र दोस्रो, यो समस्या बेलायतले ब्रिटिस इन्डिया छाड्दादेखि भएकाले यसमा बेलायत सरकारको पनि सरोकार राख्नुपर्छ। आफैले जग्गा मिचेको स्वीकार गर्ने प्रधानमन्त्रीको त्यो अप्रत्याशित कालले भारतलाई चकित बनाएको छ। सधैँ नेपालले एकतर्फी दाबी गर्यो भन्दै आएको दिल्ली यसपटक नेपालका प्रधानमन्त्रीको सोही बयान र परराष्ट्र मन्त्रालयको वक्तव्यलाई गम्भीरतापूर्वक अध्ययन गर्न बाध्य भयो भने प्रवक्ता जयसवालले भनेका छन्। भारत नेपाल सीमाको लगभग 98% हिस्सा निर्धारित भइसकेको छ, तैपनि केही हिस्सामा समस्या छन् जसलाई सुल्झ्याउन बाँकी छ। लिपुलेखको नक्सा जारी हुँदा आक्रोशित बन्ने भारतले यसपटक सुस्त र अन्य क्षेत्रको सीमा समस्या रहेको सहजै स्वीकार गर्नु र टोल टाउन गर्नुलाई कूटनीतिक वृत्तमा ठूलो परिवर्तनको रूपमा हेरिएको छ। विशेष गरी गण्डक नदीको बहाव परिवर्तनको कारणले नवलपरासीको सुस्तामा उत्पन्न स्थिति र 10 गजा नो मिन्स ल्यान्डको अतिक्रमणलाई संयुक्त रूपमा मानचित्र म्यापिङ भइरहेको जानकारी भारतले नै दिनुले संवादको ढोका खुलेको संकेत गरेको छ। कूटनीतिक चातुर्यताले कसरी काम गर्छ, एक दृष्टान्त बालेन शाहले प्रस्तुत गरेका छन्। 5 दिने भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बुधबार बिहान दिल्ली स्थित नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भ्रमणको तेस्रो दिन मोदीले रविका लागि समय छुट्याएका हुन्। रविसँगको भेटपछि मोदीले नयाँ सरकारसँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। उनले साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्न रविको इच्छामा आफ्नो समर्थन रहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेपालका अध्यक्ष रवि लामिछानेलाई भेट्न पाउँदा खुसी लाग्यो। साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्न उहाँको इच्छालाई स्वागत गर्दछु, पूर्ण रूपमा सहमति पनि रहेको छु, उनले लेखेका छन्। हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकताको साझेदार देश हो, उनले लेखेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जथाभावी नबोल्न प्रधानमन्त्री बालेन शाहलाई चेतावनी दिएका छन्। गत जेठ 17 गते संघीय संसदको प्रतिनिधि सभामा उभिएर प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्ति देशद्रोही र राष्ट्रघाती भएको उनले बताएका छन्। बुधबारदेखि काठमाडौँमा सुरु भएको एमाले राष्ट्रिय कार्यशाला उद्घाटन समारोहमा ओलीले प्रधानमन्त्री बालेनलाई जथाभावी नबोल्न चेतावनी दिएका छन्। नेपालले कसैको एक इन्च पनि जमिन मिचेको छैन। बालेनले कसको हितमा बोले त्यो कुरा उनले भने बालेनले देशद्रोही अभिव्यक्ति दिए, यो भन्दा देशको हित विपरीत कुरा के हुन्छ? म चेतावनी दिन चाहन्छु। प्रधानमन्त्री जस्तो मान्छे जथाभावी बोल्दै केटाकेटी जस्तो व्यवहार गर्दै नहिँड्नु उनले बताएका छन्। ओलीले बालेन संसदको नियमावली समेत पालना नगरी अचानक आएर बोल्छु भन्दै राष्ट्रघाती कुरा गरेको पनि बताए। उनले बालेनको त्यो हरकत कुनै हालतमा मान्य नहुने दावी गरेका छन्। अध्यक्ष ओलीले अरू देशलाई आफ्नो सीमा विवादमा जोड्न जरुरी नभएको स्पष्ट पारे। बालेनले भारतसँगको सीमा विवाद बेलायत सरकारलाई तेस्रो पक्षको रूपमा खबर गरिएको बताएपछि ओलीले त्यसको कडा प्रतिरोध गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बाहिर बाहिर राष्ट्रवाद देखाएर भित्रभित्रै भारतसँग मिलिसकेको अवस्थामा अहिलेसम्म देखिएकोमा अहिले पनि केपी शर्मा ओलीले भारतको वकालत गरिराखेका छन्। बेलायत भारतको इस्ट कम्पनीमा रहेको कारणले उसलाई पनि बोलाएर सीमा सुरक्षा सुल्झ्याउने, सीमाको रक्षा गर्ने बालेनको यो कदमलाई केपी शर्मा ओलीले राष्ट्रघाती भन्दै आफूले झन् ठूलो राष्ट्रघातको नमुना देखाएका छन्। उता बालेन्द्र शाह नेतृत्वको सरकारको प्राथमिकतामा परेको सम्पत्ति छानबिन आयोगको सर्वोच्च अदालत प्रधान न्यायाधीश, न्यायाधीश संवैधानिक आयोगका बहालवाला पदाधिकारी र नेपाली सेना पहिलो पटक संसद र मन्त्री भएका सदस्यहरूको सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगका सदस्य गणेश कार्कीले आफूलाई दिएको टीओआर कार्य विवरणमा पहिलो पटक संसद र मन्त्री भएकाहरू अदालतमा नेपाली सेना तथा संवैधानिक आयोगका पदाधिकारीको सम्पत्ति छानबिन गर्न अधिकार आयोगको कार्यक्षेत्रभित्र नरहेको स्पष्ट पारेको छ। उनले भने वर्तमान सरकार प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाइसक्नु भएको छ, उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नु भइसकेको छ। यसैगरी अदालतमा सेना संवैधानिक आयोगका पदाधिकारीलाई सम्पत्ति छानबिन गर्न हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। आयोगका पूर्व पदाधिकारी तथा नेपाल प्रहरीका पूर्व पदाधिकारी भने सम्पत्ति छानबिन हुने बताएको छ। केसीले राष्ट्रपति, उपराष्ट्रपति तथा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा पूर्व राजाको सम्पत्ति छानबिन गर्ने अधिकार आयोगको कार्यक्षेत्रभित्र नरहेको बताएको छ। गत वैशाख 2 गते राजपत्रमा प्रकाशित सम्पत्ति छानबिन आयोग 2083 गठन तथा कार्य सम्पादनको शर्तमा भने आयोगको कार्यक्षेत्र नपरेको अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भएमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउने भनी उल्लेख गरिएको छ। राजपत्रको दफा 17 को खमा भनिएको छ, बालवाला न्यायाधीश र नेपाली सेना या यस आयोगको कार्यक्षेत्रमा नपरेको अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भएमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउने जिक्र गरिएको छ। आयोगका सदस्य केसीले पनि आयोगको कार्यक्षेत्रभित्र नपरेका पदाधिकारीको विषयमा उजुरी प्राप्त भएमा छानबिनका लागि सम्बन्धित निकायमा पठाउने जिक्र गरिएको छ। यसैगरी गत वैशाख 31 गते आयोगले जारी गरेको सार्वजनिक सूचनामा आयोगको कार्यक्षेत्रभित्र बालवाला प्रधानमन्त्री, मन्त्री, पहिलो पटक संसद भएकाहरू, अदालत तथा सेनाका पदाधिकारीको सम्पत्ति छानबिनमा राखिएको छैन। तर आयोगले त्यसै दिन जारी गरेको अर्को सूचनामा भने आयोगको छानबिनको सूचीमा पर्ने वा नपर्ने सार्वजनिक जिम्मेवारीमा रहेका जुनसुकै व्यक्तिको सम्पत्ति बारेमा उजुरी दिन सकिने व्यवस्था गरेको छ।
उता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङका निकट सहयोगी निना चन्द्र राई सहित 101 जनाले पार्टी परित्याग गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै राईले आफू र आफ्नो समूहले पार्टी छाडेको निर्णय गरेका घोषणा गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर पदका लागि तयारी गरिरहेका राईले आफूलाई राजनीतिक रूपमा धोका दिएको आरोप लगाएका छन्। राईले हर्क साम्पाङलाई कठिन परिस्थितिमा साथ दिएको, स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने तयारी गरिरहेको बेला पार्टीमा प्रवेश गरी मेयर पदको उम्मेद्वार बन्ने सहमति भएको दावी गरे, तर अर्को व्यक्तिलाई उम्मेद्वार बनाउने निर्णय भएपछि पार्टी छाड्न बाध्य भएको उनको भनाइरहेको छ। केही दिन अघि हर्क साम्पाङले धरान 4 का निवर्तमान वडा अध्यक्ष नेकपा एमालेका नेता धनबहादुर राईलाई सामाजिक सञ्जाल मार्फत मेयर पदको उम्मेद्वार बनाउने घोषणा गरेका थिए। साम्पाङले निना चन्द्र राईलाई प्रदेश सभा सदस्यको उम्मेद्वार बनाएर मन्त्री बनाउने आश्वासन दिएको पनि राईले बताएका छन्। धनबहादुर राई केही समय अघि नेकपा एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरेका थिए। निना चन्द्र राई समूहले आगामी स्थानीय तह निर्वाचनमा मेयर र उपमेयर सहित धरानका 20वटै वडामा स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरेको जनाएको छ। हर्क साम्पाङसँगको संवादपछि आफू श्रम संस्कृति पार्टीमा आबद्ध भई श्रम अभियानमा सक्रिय रूपमा सहभागी भएको राईको बताएका छन्। मलाई प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक उम्मेद्वार बनाउने भनिएको थियो। मैले मेयर बाहेक अन्य पदमा उम्मेद्वार नबन्ने अडान राखेको थिएँ। धनबहादुर राई पार्टीमा आएपछि पनि मैले के गर्ने भनेर सोद्धा तत्काल मेयर नबन्ने भनिएको थियो, तर अहिले आएर हामीमाथि राजनीतिक धोका भएको महसुस गरेका छन्, राईले भनेका छन्। हर्क साम्पाङ 2079 सालको स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको प्रमुख पदको स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भएका थिए। त्यसयता उनले श्रम अभियानलाई राजनैतिक रूपमा दिँदै श्रम संस्कृति पार्टी गठन गरेका थिए। राईले पार्टी नेतृत्व सहमति र प्रतिबद्धता विपरीत निर्णय गरेकाले नैतिकताको रूपमा पार्टीमा बसिरहन नसक्ने अवस्था सिर्जना भएको बताए। उनले आगामी निर्वाचनमा स्वतन्त्र रूपमा सहभागी हुने र धरानका सबै वडाहरूमा उम्मेद्वार उठाउने तयारी भएको जानकारी दिएका छन्। निना चन्द्र राई र हर्क साम्पाङबीच सम्बन्धमा धरानको धनकुट्टे रोड विस्तार विरुद्धमा आन्दोलन सुरु भएको थियो। धनकुट्टे रोड पर्ने क्षेत्रमा पर्ने घर तथा संरचना सडक विस्तारबाट प्रभावित हुने भएपछि दुवैले धनकुट्टे रोड सङ्घर्ष समिति गठन गरी संयुक्त आन्दोलन चलाएका थिए। त्यो आन्दोलनबाट उनीहरूबीच निकट सम्बन्ध स्थापित भएको थियो। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नागरिकलाई दैनिक लखपति बनाउने गजबको कार्यक्रम ल्याएका छन्। तर विज्ञ अर्थमन्त्री वाग्लेले यो गजबको कार्यक्रम कार्यान्वयनमा जान्छ, सुपर हुन्छ कि सुपर फ्लप हुन्छ भन्ने हेर्न बाँकी नै रहेको छ। वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत व्यावसायिक कारोबारमा अनिवार्य बिल बीजकको लेनदेनमा प्रोत्साहन गर्ने गरी लटरी कार्यक्रमको घोषणा गरेका छन्। बजेट वक्तव्यको बुँदा नम्बर 7 को 6 मा भनिएको छ, वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने सांस्कृतिक प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ। सोही प्रसङ्गमा अर्थमन्त्री वाग्लेले मंगलबार बजेटपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएको बखत सोही कुरा दोहोऱ्याएका हुन्। वस्तु तथा सेवाको औपचारिक कारोबार अनिवार्य बिल बीजकलाई प्रोत्साहन गर्न हामीले लटरी कार्यक्रम ल्याएका छौँ, जस मार्फत सर्वसाधारणलाई दैनिक लखपति बनाउँछौँ, अर्थमन्त्री वाग्लेले भनेका छन्। सरकारले लटरी कार्यक्रमबारे बजेट वक्तव्य र आर्थिक विधेयकमा थप स्पष्ट उल्लेख गरिएको छैन। अनिवार्य बिल बीजक जारी गर्दा उपभोक्ता ग्राहकले मात्र उक्त लटरी कार्यक्रममा सहभागिता पाउने हो कि विक्रेता साहु पनि सहभागी गराइने हो भन्ने खुलाइएको छैन। यसको विधि विधान प्रक्रिया कुन के हो सो बताइएको छैन। यद्यपि कुनै पनि किसिमको चिट्ठा लटरी कार्यक्रम जुवा सट्टेबाजी नेपालको कानुनले कडा नियन्त्रण गरेको छ। चिट्ठा ऐन 2025 संशोधित नियमावली 2081 अनुसार यदि कसैले चिट्ठा कार्यक्रम सञ्चालन गर्छ भने अनिवार्य रूपमा प्रमुख जिल्ला अधिकारी सिडिओको सिफारिसमा गृह मन्त्रालयको अनुमति लिनुपर्ने र यस्तो कार्यक्रमको अन्तिम नतिजा समेत सिडिओ कार्यालयमा बुझाउनु पर्ने स्पष्ट व्यवस्था रहेको छ। यस्तो अवस्थामा सरकार आफैले फेरि कसरी चिट्ठा कार्यक्रमलाई प्रोत्साहन गर्दै आफ्नो यसको मतियार बन्न वा सञ्चालन गर्न सक्छ भन्ने प्रश्न पनि स्वाभाविक उठेको छ। आन्तरिक राजस्व विभागको महानिर्देशक रितेश शाक्य कर प्रोत्साहनका लागि सरकारले चिट्ठा तथा उपहार कार्यक्रम ल्याउन सक्ने बताउँछन्। डिजिटल भुक्तानी सरकारले जसरी 10% रकम फिर्ता गर्ने योजना ल्याएको थियो, त्यसैगरी कर प्रोत्साहनका लागि अरू उपहार पनि कार्यक्रम ल्याउन सक्दछ। यो व्यवस्था विश्वका धेरै देशहरूमा छिमेकी देश भारत र चीनको केही राज्यहरूमा पनि छन्, शाक्यले बताएका छन्। तर सरकारी लटरी कार्यक्रम कुन विधि र पद्धतिमा कसलाई कसरी समेट्ने हो भन्ने सो महत्त्वपूर्ण रहेको उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसले पार्टीका क्रियाशील सदस्यता अद्यावधिक गर्न अब एकमुष्ट समय नथप्ने भएको छ। 15औं महाधिवेशनका लागि नवीकरण गरेको क्रियाशील सदस्यको अनिवार्य रूपमा डिजिटली अवादविक गर्नुपर्ने प्रावधान राखेर काङ्ग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले अब एकमुष्ट समय नथप्ने भएको छ। यद्यपि अहिलेसम्म निवर्तमान सभापति शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला समूह भने 15औं महाधिवेशनका लागि भन्दै नवीकरण गरिएका क्रियाशील सदस्यहरूले पुनः अदावधिक नगर्ने अडान कायम राखेका छन्।
महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा वैशाख 31 गते बसेको बैठकले क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अदावधिक सम्बन्धी कार्य 2083 को 21 जेठभित्र गतिभित्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने निर्णय गरेको थियो। सो समय भोलि मात्र सकिने भएको छ। अब छिट्टै भएका हकमा एकमुष्ट समय नथपिने समिति सदस्यहरूले समेत काङ्ग्रेस महामन्त्री योगेन्द्र चौधरीले जानकारी दिए। अब कोही मान्छे छुटेको भए अबाधिक गर भनेर एकमुष्ट समय दिन सकिँदैन। जुन जिल्ला समितिले आग्रह गर्दछ त्यसलाई जति दिनमा सकिन्छ त्यही अनुसार समय दिने हो। उनले रातो पार्टीसँग भने त्यो पनि एक साताभित्र सक्ने गरी मात्र दिन सकिन्छ, त्योभन्दा बढी समय दिइँदैन उनले बताएका छन्। आफ्नै घमण्डले गर्दा हेलिकप्टरमा भाग्ने स्थितिमा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि उस्तै दम्ब र घमण्डमा देखिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विधिसम्मत विश्राम लिने अडान लिएका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किरहेको बेला ओलीले यस्तो अडान लिएका हुन्। महाधिवेशनबाट प्रतिनिधिले आफूलाई विधिसम्मत छानेकाले आफूले पनि विधिसम्मत रूपमा विश्राम लिने ओलीको धारणा छ। अप्ठ्यारो परिस्थितिमा पनि पार्टीलाई सम्हाल्ने सामर्थ्य आफूसँग रहेको भन्दै उनले माग हुँदैमा विश्राम नलिने बताएका छन्। अप्ठ्यारो अवस्थामा आयो भने झोला फ्याँकेर भाग्नु भनेर मलाई अध्यक्ष बनाएको होइन। जतिसुकै परिस्थिति आए पनि सङ्घर्ष गर्नु, पार्टी नेतृत्व गर्नु, अप्ठ्यारो अवस्था आए पनि समाधानका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको ओलीले भने। काठमाडौँमा आयोजित कार्यक्रममा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी पुनर्गठनको विषय उठान गरेपछि ओलीले यस्तो धारणा व्यक्त गरेका छन्। भेलालाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकार अराजकता रहेको बताए। सरकार संरक्षित रूपमा चलिरहेको उनको भनाइ छ। उत्ताउलो भएर धेरै अगाडि नबढ्नुहोला, सधैँ एकै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायत ढले, राजतन्त्र ढले, अराजकतन्त्र कति समयको पाहुना हो र आफ्नो अराजकतन्त्र ढलेको भन्ने केपी ओलीले छुटाए भन्न भुलेछन् कि क्या हो? अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विषयमा देशद्रोही कुरा गरेको टिप्पणी गरेका छन्। नेपाल भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर उनले एक इन्च पनि भारतको जमिनमा नेपालले नमिचेको बताएका छन्।